तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। सबै आफ्नो आफ्नो घरमा हुनुहुन्छ होला अथवा कुनै काममा हुनुहुन्छ होला। मेरो स्कुल भर्खरै सकियो, हाम्रो म घरतिर जाँदैछु। हिजोको दिनभन्दा आज अलिकति केही घमाइलो भएको छ। हिजो अत्यन्त चिसो भएको थियो, आज चाहिँ घमाइलो छ। आज घाम लागिरहेको छ, त्यही पनि चिसोमा भित्र बसिराख्दाखेरि अलिक चिसो चिसो हुन्छ, चिसो भइरहेको छ। त्यही पनि आज अलिक घमाइलो छ, चारैतिर घाम लागेको देखिएको छ। हिजो त पानी पर्छ कि भन्ने जस्तो पनि थियो, तर आज भने त्यस्तो छैन, सबै खुलेको छ, सबै देखिएको छ, तुवालो पनि छैन, प्रष्टसँग देख्न सकिन्छ बाहिरको ऊहरू। यो बाटोमा हुँदै करिब 10-15 मिनटको ओह्रालो झरिसके पछाडि म घरमा आइपुग्छु। यही बाटो हो म आउने जाने बाटो। ल हेर्नुहोस्, पारी पारीसम्म नि हात सफा देखिएको छ, सबैतिर सफा देखिएको छ। आज त तल तल फाँटहरू पनि सफा छ, कुहिरो लागेको छैन, हुस्सु लागेको छैन। आज चाहिँ अत्यन्त राम्रो भएको छ, मौसम खुलेको छ, ठिकै छ। अब म घरतिर हिँड्दैछु। मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, घरदेखि स्कुलसम्म आएको आउँदाको भिडियो, र अहिले म तपाईँहरूलाई जाँदाको भिडियो बनाउँदैछु। कति राम्रो सल्लो, कति राम्रो देखिएको हेर्नु त, मजाको देखिएको छ। ल हेर्नुहोस्, यो चिसो ठाउँमा, यो घाम नपरेको ठाउँमा त चिसो नै भएको छ। घाम नपरेको ठाउँमा भने घाम लागेको ठाउँमा चाहिँ पारिलो देखिन्छ। हेर्नुहोस्, यसरी नै म आउने जाने गर्छु मेरो स्कुलसम्म यात्रा। यता त यस्तो घाम लागेर आनन्द छ। आनन्द देख्न सकिन्छ, आनन्द लाग्छ घाममा बस्दाखेरि चिसो मौसममा। अहिले पानी चाहिँ आएन, पानी नआए पनि चिसो चाहिँ एकदम चिसो भइरहेको छ। यो बाटो पनि ग्राभल गरेको बाटो हो, हिँड्न त्यति धेरै अप्ठ्यारो चाहिँ छैन, सजिलै छ हिँड्न डुल्नको लागि। यतिको बाटो गाउँको बाटो राम्रै भन्न मिल्छ, सजिलै छ आउन जानको लागि। अब यहाँबाट अलिकति यो बाटो नघुमिकन जान्छु म, यो बाटो नघुमिकन जान्छु म, यताबाट अलिक सर्टकट बाटो यसरी जान्छु म, यसरी हिँड्दै सर्टकट बाटो। अलिक कुनै ठाउँ अलिक दौडिन पर्ने जस्तो हुन्छ, बाटो अलिक मिलिराखेको छैन, तैपनि म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, हात त कति मजाले खुलेको है, हेर्नुहोस् त मजाले खुलेको छ, तलसम्म बेसीसम्मै देखिएको छ। तल बेसीमा देख्नुभयो होला हजुरहरूले त्यो गहुँ लगाएको ठाउँ, गहुँ तोरी। ल हेर्नुहोस्, गहुँ तोरी हो त, त्यो पारी पारी गाउँहरू हेर्नुहोस् त कति राम्रो देखिएको छ है। ल हेर्नुहोस्, बारीमा नलहरू नकाटेर यत्तिकै सुकेको रहेछ। ल हेर्नुहोस्, सबै सुकेको रहेछ। यही गाउँ हुँदै यो सर्टकट बाटो हुँदै म झर्छु घरतिर।
बारीमा तोरी फुलिसक्यो। ल हेर्नुहोस्, अब यहाँ गाउँ बस्तीहरू सुरु भयो। यता तोरी, टन्नै तोरीहरू छ। यता यो सिँढी सिँढी बाटो, कुनै ठाउँमा सिँढी छ, कुनै ठाउँमा सिँढी छैन। ल हेर्नुहोस्, बाटोहरू यस्तो छ। ए कुकुर भुक्न लागिसक्यो। ल हेर्नुहोस्, गाउँको कुकुर यसरी भुक्दैछ। ल हेर्नुहोस् है, कुकुर टोक्छु भनेर आएको छ मलाई। मलाई फेरि कुकुरसँग डर लाग्दैन साथीहरू, आफ्नो आफ्नो घर नि पालेको कुकुर हो यो। त्यो भएपछि कुकुरको साइकोलोजी बुझेपछि मलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ जस्तो लाग्छ। कुकुरसँग कहिले पनि डराउनु हुँदैन भन्ने लाग्छ। डरायो भने ए देख्नुभयो नि, यता फर्केर गयो, केही गर्दैन यसले। अम्रिसोको रुख बाटोमै छ साथीहरू, अम्रिसोको रुखहरू, केरा। यो बाटो लिएर म हिँड्दैछु। नानी गुड जब, सफा गरेकी हो? हजुर सन्चै छौ? ए यो बाटो सिधा गयो भने मोरपानी पुगिन्छ, तर यो बाटो म जान्छु। यो बाटो हो मेरो घर पुग्ने बाटो। यो बाटो पनि ग्राभेल छ, सफा छ। पारी पारी देख्न सकियो। फेरि हेर्नुहोस् त, पारी पारी बादलहरू माथिसम्म छ आकाशमा, कस्तो राम्रो भ्यू देखिएछ है। हेर्नुहोस् त साथीहरू। ल हेर्नुहोस्, यहाँबाट म फेरि भ्यू देखाउँछु बिचसम्मको। पहिला यसरी देखिएको थिएन, अहिले चाहिँ कति मजाको भ्यू देखिएको छ। ऊ त पारीको शिवालय मन्दिर हो। चैत दसैँमा एकदम मजाले मेला लाग्ने गर्थ्यो यहाँ। त्यही मन्दिरको वरिपरि भलिबल हुने गर्थ्यो, फुटबल, विभिन्न गेमहरू हुने गर्थे, ठेलो हान्ने हुन्थ्यो, कति मजा हुन्थ्यो। ल हेर्नुहोस् त, कति रमाइलो भ्यू छ यहाँबाट देख्न सक्छौँ हामी। यो बाटो ट्याङ्कर नजिकै छ है, हजुरहरूले देख्न सक्नुहुन्छ। यो बाटो धमाधम बन्दैछ, कुनै ठाउँमा ढलान, कुनै ठाउँमा कालो पत्रे बाटो बन्दैछ। ल हेर्नुहोस्, अग्ला अग्ला रुखहरू, बाटो बन्ने क्रम एकदम तीव्र रूपमा बढ्दैछ। यो ल हेर्नुहोस्, बाटो चक्ल्याउने क्रम, बनाउने क्रम। ल हेर्नुहोस् साथीहरू, यो यहाँबाट अमलाचौर चापडाँडा टोल विकास संस्था सुरु हुँदो रहेछ यहाँ। ल हेर्नुहोस्, ए सबै बाटो चाप्लिँदैछ, बाटो ढलान हुँदैछ, ट्र्याक्टरहरू पनि बाटोबाट सामानहरू बोक्दैछ। एकदम मजाले हेर्नु त बाटो पनि चाक्लो छ। यो बाटो ढलान हुन्छ होला सायद। बाटो ढलानको क्रम बढ्दैछ, ढलान हुँदैछ। वालहरू पनि, नालीहरू पनि एकदम मजाले गहिरो गहिरो नालीहरू छ, हामी यहाँ देख्न सक्छौँ। ल हेर्नुहोस्, बाटो चाक्लो हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। इक्विपमेन्टहरू कति धेरै छ। ल हेर्नुहोस्, बाटो पनि डोजर छ यहाँ। सन्चै होला दिदी हुनुहुन्छ। हजुर दाइ नमस्ते। डोजर।
ल हेर्नुहोस् त कति पेपिङको पाइप यहाँ पनि त्यस्तै छ। बाटो अहिले चाहिँ अप्ठ्यारो भयो है, अहिले अलिकति रोकिनु पर्ने।
जाँदा आउँदा बनाउनुहुन्छ।
नानी आउँदैछन्।
अँ, नानी आउँदैछ।
ए, यहीँ बस्नुहुन्छ हजुर के जानुहुन्छ?
होइन, उता जान्छु म।
ए उता?
नानी उता आउँथ्यो कि रियानाहरूसितै।
ए ए ए हुन्छ त नि है।
ल।
ए हुन्छ। अब म यो सिँढी सिँढी हिँड्दैछु। यो ओह्रालो करिब 5-7 मिनटको ओह्रालो छ। 5-7 मिनटको ओह्रालोपछि म मेरो घर आइपुग्छु। भोक लागेको छ, कतिखेर गएर खाजा खाम जस्तो भएको छ। अब म यो बाटो हिँड्दै, धेरै बेर त लाग्दैन, ओह्रालो छ, सिँढी सिँढी छ, तैपनि कतिखेर घर पुगौँ जस्तो भइसकेको छ। ल हेर्नुहोस्, बर्खाको टाइममा त अलिक गाह्रो हुन्छ यो बाटो हिँड्न, पानी हुन्छ अनि चिसो हुन्छ, त्यो भएपछि चिप्लिन्छ कि भन्ने डर हुन्छ। तर हिउँदको समयमा चाहिँ ठिकै छ, आनन्दै छ, बाटो राम्रै छ। सानो सानो नानी बाबुहरू पनि यही बाटो पढ्दै आउँदै गर्छन्। मजाको छ बाटो चाहिँ, गाउँको बाटो अलिकति फाँडफुँड गर्नुपर्ने भएको छ। उता पनि झाडी छ, उता पनि झाडी। अलिकति सानो सानो बाबु नानीहरूलाई चाहिँ अलिक गाह्रो नै छ। बाँसको झ्याङहरू यस्तो छ, चिसो नै छ। हेर्नु कति ठुलो सुम्निएको रुख है, हेर्दा हेर्दा कत्रो ठुलो देखिन्छ त नि यो ठाउँलाई। यो सुम्निएको रुखमुनि कुवा छ एउटा, पानी खाने पहिला पहिलाका हाम्रा जिजुबाजेहरूले पानी खाने ठाउँ यहीँ मुनि छ। वरपर बाँसको थानहरू छ। नानीहरू यही बाटो सिँढीको बाटो पढेर फर्के बिचरा नानीहरू पढेर। कति साना साना बाबु नानीहरू हेर्नुहोस् त, बिचरा पढेर आइसके। नानीहरू पढेर आउनुभयो?
नमस्ते सर।
नमस्ते नानी, पढेर आउनुभयो?
नमस्ते। भिडियो बनाउनु क्या?
पढेर आउनुभयो?
अँ।
बाटो तल जाँदै हुनुहुन्छ सर म्याडमहरू पनि छुट्टी भएर आफ्नो आफ्नो घरमा। छुट्टी भइसकेपछि त है आफ्नो आफ्नो घरमै जान हतारै हुने जोसुकैलाई पनि यस्तो हुन्छ। चाहिँ बाटो आजभोलि बाटो त चारैतिर छ के, हेर्नुहोस् त, रिङ रोड बाटो गाउँ गाउँ गाउँमा बाटोहरू पुगेकै छ, जहीँ तहीँ चारैतिर बाटो छ। अब म मेरो घर नजिकै आइपुग्न लागिसकेँ। ल हेर्नुहोस्, ल म मेरो घर आइपुगेँ। तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। कस्तो लाग्यो आफ्नो विचार लेख्नुहोस्। अब अर्को भिडियो नबनाउने बेलासम्मको लागि म अहिलेलाई बाई भन्न चाहन्छु। सो हेर्नुहोस् है, हेर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् है।